पानी त बढिहाल्छ, अहिले त कमी।
दोगा उठाओ रे ल्या दी।
गरम छैन, गरम छैन।
मेसेजै गएन यार। अब म फोनमा छु, मेरो फोन काममा लाग्छ।
करै छी या काम त कुन काम? ए पलेटी भित्र देऊ काट्छ पलेटी
ल ल, कहाँ छ अहिले?
बाबा रोल त तोर खतर।
कति कक्षामा पढ्नुहुन्छ?
म त 6मा पढ्थेँ।
कहाँ पढ्नुहुन्छ?
म बेलटारमा।
बेलटार भनेको?
यहाँ उदयपुर।
अनि यहाँ चाहिँ कहिले आउनुभयो?
यहाँ त धेरै सानैदेखि हो।
सानैदेखि बसाइ यहीँ हो? ए, अनि यहाँ यो दाउराहरू यो निकाले जस्तो लाग्यो, यहाँ के गर्नुभएको? यो दाउरा के गर्नुहुन्छ?
बेच्छ।
बेचेपछि के पैसा के आउने हो कि? अनि यहाँ यसरी डर लाग्दैन यहाँ?
लाग्दैन।
स्कुल जान छोडेर यो किन के गरेको त यहाँ? कहिलेदेखि यसो गर्नुहुन्छ?
भर्खर भर्खरै सुरु गरेको।
हो?
दिनमा कति जति आम्दानी हुन्छ?
1500।
दिनमा 1500 आम्दानी हुन्छ। अनि दैनिकी यहीँ दाउरा निकाल्ने काम गरिन्छ, रिस्क हुँदैन?
निक्लिन्छ दिनको?
गाडीमा हुनुहुन्थ्यो भन्ने हामीले ठान्यौँ।
निक्लिन्छ त्यही एक दुई ट्र्याक्टर।
अनि यत्रो बाढी आएको छ यहाँ, पौडीहरूलाई डर लाग्दैन?
लाग्दैन हामीलाई त, बानी छ।
यो घरमै युज गर्छ कि बेच्छ पनि?
घरमा पनि।
घरमा पनि
बेच्छ है। अनि स्कुल चाहिँ कतिखेर जान्छ?
स्कुल अहिले छुट्टी छ, 30 गते खुल्छ।
छुट्टीको समयमा दाउरा निकालिन्छ, दैनिकी निकालिन्छ छुट्टीको समयमा। नाम के हो भाइको?
विशाल।
विशाल के?
मण्डल।
विशाल मण्डल। धन्यवाद भाइ। हजुर।
दुरज कविरथ।
दुरत कविरथ।
कविरथ। हजुर।
कति सालदेखि यो काम गर्दै हुनुहुन्छ दाउरा खोज्ने?
यो 10-15 सालदेखि।
कस्तो छ आम्दानी, राम्रो छ?
आम्दानी राम्रो छैन, पेट गुजारा चल्छ मात्रै, गरिब मान्छे के गर्नु।
अन्त परिवारै यसैमा हुनुहुन्छ? परिवार सबैले दाउरा खोज्नुहुन्छ?
सबै परिवार यही गर्नु।
कतिखेरदेखि आउनुहुन्छ दाउरा खोज्नलाई यो क्षेत्रमा? बिहान कति बजीदेखि आएर कति बजीसम्म खोज्नुहुन्छ?
यही हामीहरू जान्छौँ 4 बजेसम्म, 4-3 बजेसम्म यसरी, फेरि उहाँ फर्केर आउँछ 4 बजेसम्म।
अनि यो कसलाई बेच्नुहुन्छ, कति रुपियाँले बेच्नुहुन्छ?
एक बोरालाई 50 रुपियाँ दिन्छ।
अहिले गुजारा चलिरहेछ?
गुजारा चल्छ, के गर्ने यताउति गरेर।
हस्, धन्यवाद।
धेरै गरिब मान्छे हो हामी।
यो माछा मार्छ, यो दौरा छान्छ, बेचेर खान्छ, त्यही खान्छ।
किन तपाईँहरू यो दाउरा र माछा गर्ने जोखिमपूर्ण काम गरेको?
यो अपन जीवन बिताउने।
दर्शकबिन, यो सप्तकोशी नदीले दुःख मात्रै बगाएर ल्याउँदैन। यहाँ दर्जनौँ बालबालिका अभिभावकका साथमा कोशी नदीको बाढीले बगाएर ल्याएका दाउराहरू टिपिरहेका छन्। उनीहरूले यो दाउरा टिपे बापत दैनिक 1000देखि 1500 सम्मको आम्दानी गरिरहेका छन्। एभेन्युज खबरका लागि सहकर्मी दीपक कार्कीका साथ मिलन बिछोड, सप्तकोशी ब्यारेज।